डाक्टर शेखर कोइरालाज्यू, कार्यक्रमका विशिष्ट अतिथि र नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पद त छ, दाइलाई त्योभन्दा पनि आम जनताले नै अलिक बढी सुन्न चाहिरहेको, दाइको भाषण, उहाँको विचारहरू सुन्न चाहिरहेको, जनताले निकै मन पराइरहनु भएको आदरणीय डाक्टर चन्द्र भण्डारीज्यू, नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य माननीय हृदयराम थानीज्यू, नेवी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय महेन्द्र कुमार शर्माज्यू, नेपाली काङ्ग्रेस सल्यानका पूर्व पार्टी सभापति मेरो समेत अग्रज नेता हुनुहुन्छ आदरणीय गणेश बहादुर चन्दज्यू र कर्णाली प्रदेश अन्तर्गतको सल्यानको कार्यक्रम हुँदै गर्दा सिङ्गो सुदूरपश्चिमबाट पनि प्रतिनिधित्व गरेर नेपाली काङ्ग्रेस बाजुराका पूर्व पार्टी सभापति आदरणीय मानबहादुर रावलज्यू, बीपी स्टडी सर्कलका राष्ट्रिय अध्यक्ष वरिष्ठ इन्जिनियर ऋषि कोइरालाज्यू, नेपाली काङ्ग्रेस युवा नेत्री र नेपाल विद्यार्थी सङ्घमा हाम्रो तर्फबाट झन्डै झन्डै अध्यक्षको समेत जिम्मेवारी उत्तिकै बराबरको जिम्मेवारी लिइरहनु भएकी प्रेमिका राणाज्यू, सल्यानका पार्टी उपसभापतिज्यू लगायत सल्यानका नेताज्यूहरू, नेपाली काङ्ग्रेसका युवा नेता रमेश खरेलज्यू, धेरै नेताहरू हुनुहुन्छ। यतिमै रोकेँ मैले। तरुण दलका केन्द्रीय सदस्यज्यू, नेवी सङ्घका केन्द्रीय सदस्यज्यू, पार्टीका अग्रज नेताज्यूहरू, महिला दिदीबहिनीहरू र पत्रकार साथीहरू सबैलाई मेरो तर्फबाट जय नेपालको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। म सबैभन्दा पहिला वास्तवमा समय पनि हामीसँग एकदमै कम छ, धेरै समय कम छ, तर वक्ता एकदमै छुट्याउनु भएको हुनाले अब विशेष अतिथिज्यूहरू मात्रै बाँकी रहनु भएको छ। तैपनि समय कम भएको हुनाले म धेरै लामो समय लिँदैन। तर पनि युवा नेता भइसकेका हुनाले केही विषयवस्तु युवाको रूपमा के मैले प्रखर रूपमा केही विषयवस्तुहरू तपाईँहरूको बिचमा राख्नुपर्ने पनि हुन्छ। तैपनि म एकदमै सर्टकटमै फटाफट म आफ्नै केही कुराहरू राख्छु। सबैभन्दा पहिला म सल्यान सम्पर्क समितिलाई म धेरै बधाई दिन चाहन्छु। दिल्लीजी र यो सम्पर्क समिति परिवार र सिङ्गो सल्यान काङ्ग्रेसलाई म नेपाली काङ्ग्रेस कर्णाली प्रदेशको एउटा सदस्य हुनुको नाताले उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। निकै राम्रो कार्यक्रमको आयोजना गर्नुभएको छ। त्यसमा पनि मलाई लाग्छ सायद कर्णाली प्रदेशको गएको अधिवेशनमा म एउटा प्रदेश सभापतिको प्रत्याशीको उम्मेदवार हुनुको नाताले कर्णाली प्रदेशका गतिविधिहरूलाई म नजिकबाट मैले हेरिरहेको छु। म आफैले पनि त्यसको 2-3 महिना अगाडि सल्यान कपुरकोटदेखि, सल्यानकै कपुरकोटदेखि हुम्लाको सिमीकोटसम्म झन्डै 3 महिनाको नेपाली काङ्ग्रेस सङ्गठन सुदृढ यात्रा, गाउँमा, पहाडमा, हिमालमा हामी पानी बर्खा, हामी उकाली ओह्राली नभएर म आफै पनि पुगेको थिएँ। र कर्णाली प्रदेशकै तर्फबाट पहिलो कार्यक्रम आज सल्यानले गरिरहेको छ। दिल्लीजी लगायत यो कार्य समितिले गरिरहेको छ। तपाईँहरूलाई म बधाई दिन चाहन्छु। निकै राम्रो भव्य कार्यक्रम गर्नुभएको छ। र यो कार्यक्रमको उहाँले आयोजना गर्दै गर्दा म पनि सल्यान नजिकै कालीकोट कर्णालीसँग जोडिएको हुनाले मसँग उहाँहरूले कुरा गर्नुभएको थियो र उहाँहरूले मलाई भनेअनुसार उहाँहरू यो कार्यक्रममा जसरी पनि डाक्टर शेखर कोइरालाको उपस्थिति उहाँहरू चाहनुहुन्थ्यो। उहाँहरू डाक्टर शेखर कोइरालाको उपस्थिति बिना कार्यक्रम चाहिँ त्यति धेरै त्यो कार्यक्रमको महत्त्व नहुने उहाँहरूले महसुस गरेर शेखर दाईको समय कोरेर शेखर दाईको सामान्य स्वास्थ्यको लागि उहाँ सिङ्गापुर गएर त्यहाँबाट फर्किँदाखेरि पनि दाईको स्वास्थ्यमा के हुन्छ, उहाँको समय के हुन्छ भन्ने कुरा हुँदा हुँदै पनि उहाँलाई शेखर कोइरालाको उपस्थिति उहाँलाई चाहिएको, यति धेरै चाहिएको थियो। मैले उहाँलाई भनेको थिएँ, तपाईँहरूले आग्रह गर्नुहोस्, दाई सबै आउनुहुन्छ, उहाँको समय मिल्दै मिलेन, स्वास्थ्यले साथ दिएन भने त के गर्ने, जबरजस्ती तान त ल्याउनु तानेर ल्याउनु मिल्दैन यार भनेर मैले समेत उहाँलाई भनेको थिएँ। त्यसैले उहाँले त्यति ठुलो उहाँहरूको आग्रह, उहाँहरूको इच्छा शेखर दाईलाई सल्यानीहरूको बिचमा, कर्णालीको बिचमा उपस्थित गराउने उहाँहरूको जुन एउटा तीव्र जुन इच्छा थियो, त्यो इच्छालाई उच्च सम्मान गरेर हाम्रो नेपाली काङ्ग्रेसको वरिष्ठ नेता डाक्टर शेखर कोइरालाज्यू आफ्नो व्यस्त समयका बावजुद पनि उपस्थित भइदिनु भयो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म चन्द्र दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। दाइले पनि यो कार्यक्रममा कतैले निकै दाइले सहयोग गरिदिनु भएको छ, त्यसको लागि चन्द्र दाईलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू उपस्थित यहाँहरू सबैलाई पनि, तपाईँहरू सबै आएर पनि आजको कार्यक्रम राम्रो हुँदैछ, तपाईँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रम विजयदशमी, शुभ दीपावली, छठ पर्वको शुभ अवसरमा आयोजना गरिएको हुनाले यहाँहरू सबैलाई म सुख, शान्ति, दीर्घायु, उन्नति, प्रगति, समुन्नति र यहाँहरूको मनले सोचेका सम्पूर्ण कुराहरू पुरा हुन् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस पार्टीको विषयमा दुई चार शब्द तपाईँहरूको बिचमा मैले भन्ने हो भने नेपाली काङ्ग्रेस पार्टीभित्र खास गरी शेखर दाईले उठाउँदै आउनुभएका कुराहरू र शेखर दाईको नेतृत्वमा रहेर हामीले मेचीदेखि महाकाली, तराई, पहाड, हिमाल, युवा महिलादेखि किसान सम्पूर्ण क्षेत्रमा हामीले जे आवाज उठाउँदै आएका थियौँ हिजोको दिनमा हामीले एउटै कुरा भनेका थियौँ कि पार्टीभित्र कसैलाई काखा पाखा नगरौँ, पार्टीभित्र कसैमा पार्टीभित्र गुटबन्दीका आधारमा मूल्याङ्कन गर्ने तरिका नगरौँ, पार्टीमा नेताको चाकरीको आधारमा पद दिने काम नगरौँ, पार्टीभित्र नातावादका आधारमा कसैलाई जिम्मेवारी दिने काम नगरौँ। पार्टीभित्र त्यो कार्यकर्ताको योगदान कति छ, उसको दुःख कति छ, उसको पसिना कति छ, उसले पार्टीमा कति खटेको छ, उसको क्षमता के छ, उसको योग्यता के छ, त्यसको आधारमा जिम्मेवारी दिने कुरा गरौँ भन्दा हामीले बारम्बार पार्टीमा आवाज उठाउँदै हामीले आएको। पार्टी सीमित मान्छेहरूको पार्टी हुँदैन। पार्टीमा बस्ने केही ठुला ठुला पद लिनेहरूले मात्रै पार्टी जोगाएको हुँदैन। पार्टीको नाममा मन्त्री हुनेहरूले मात्रै पार्टी जोगाएको हुँदैन। पार्टीको नाममा त प्रधानमन्त्री हुने, मन्त्री हुने, पार्टीको नाममा राजदूत हुने, पार्टीको नाममा पद मात्रै खानेले पार्टी जोगाएको हुँदैन। लाग्छ ठुला मान्छेहरूलाई हामीले मात्रै जोगाइरहेको छौँ भन्ने पार्टी लाग्छ। कुर्सीमा बसिरहेका मान्छेहरूलाई लाग्छ यो पार्टीमा हामी नभएको भए कसरी पार्टी चल्थ्यो होला, हामीले मात्रै चलाएका छौँ पार्टी। तर हामीले भनेका छौँ नेपाली काङ्ग्रेस पार्टी आजको दिनमा चल्ने बीपी कोइरालाको आदर्श विचारले चलिरहेको छ। त्यसै गरी 8 लाख भन्दा बढी क्रियाशील सदस्यहरूको पसिनाले चलेको पार्टी, ठुल्ठुला नेताहरू कुर्सीमा बसेर मात्रै पार्टी चलेको होइन। त्यसैले हामीले जहिले पनि भनेका छौँ कि तल भुइँमा बस्ने पार्टीका कार्यकर्ताहरू, गाउँमा बस्ने पार्टीका सदस्यहरू, झुपडीमा बस्ने पार्टीका दाइ दिदीबहिनीहरू, गाउँमा बसेर पार्टीलाई जोगाउनु भएका आमा बुवाहरू, पार्टीप्रति सधैँ समर्पित, पार्टीप्रति सधैँ प्रतिबद्ध, पार्टीबाट केही नपाएका मान्छेहरूको पसिना रगत, उनीहरूको योगदानलाई मूल्याङ्कन गरौँ र पार्टीलाई अगाडि बढाउँ भनेर हामीले सधैँ आवाज हामीले उठायौँ। तर त्यो कुरा कतै पनि सुनाइ भएन। गएको निर्वाचनमा तपाईँले देख्नुभयो, वास्तवमा अहिले पनि हामी नेपाली काङ्ग्रेस पार्टी अहिले पनि सरकारमा छ। अहिले पनि हाम्रा केही दाईहरू मन्त्री हुनुहुन्छ, केही दाईहरू मन्त्रीको लागि कुरेर बसिरहनु भएको छ, दौरा सुरुवाल सिलाएर बसिरहनु भएको छ। तर म उहाँहरू सबैलाई म प्रश्न गर्न चाहन्छु कि नेपाली काङ्ग्रेस पार्टी गएको निर्वाचनमा हामीले खोजेको जस्तै नतिजा हामीले प्राप्त गऱ्यौँ? हाम्रो समानुपातिक झन्डै 15 लाख भोट हाम्रो घटे घटेन अग्लो निर्वाचनभन्दा। हामी माओवादीसँग समीकरण गर्दा चुनावमा जाँदाखेरि पनि एमाले भन्दा जम्मा 10 सिट मात्र जितेका छौँ। काङ्ग्रेस जसको पहिलो पार्टी बीपी कोइरालाले स्थापना गरेको, गिरिजाप्रसाद कोइराला, गणेश मान सिंह, कृष्णप्रसाद भट्टराईले बनाएको यो पार्टी, सुशील कोइरालाको आदर्शले बनेको पार्टी, हिजो हामी एक्लै लड्दा एमालेलाई परास्त गर्ने पार्टी आज माओवादी साओवादी 5वटा गठबन्धन गरेर जाँदा पनि हाम्रो आएको रिजल्ट यही हो। तर हामी के किन गरेर जस्तो हामी कुरा गरिरहेका छौँ। हामीले निर्वाचनको बेला भनेका थियौँ, शेखर दाइले खास गरी भन्नुभएको थियो कि माओवादीसँग गठबन्धनमा जानु हुँदैन, प्रचण्डको पछि लाग्नु हुँदैन। प्रचण्ड भनेको छेपारो प्रवृत्ति हो। उनी सत्ताको लागि आज यता हुन्छन्, भोलि उता हुन्छन्, भोलि उता पर्सि यता हुन्छन्, उनको ठेगान छैन। यति अवसरवादको नमुना भएको प्रचण्ड प्रवृत्तिको पछि नेपाली काङ्ग्रेसलाई सती नलैजाउँ भनेर शेखर दाइले बारम्बार भन्नुभयो, त्यो कुराको सुनाइ भएन। आखिर के हो? हामीले जिताएको माओवादी, जब हामीले गठबन्धन मार्फत ती सिटहरू जिताइदियौँ माओवादीलाई, आएर संसदमा आइसकेपछि काङ्ग्रेसलाई लात हानेर एमालेसँग सबभन्दा पहिला मिल्न आफै गयो। फेरि फर्काएर ल्यायौँ हामीले, कङ्ग्रेससँगै ल्यायौँ, ठिकै छ, सम्झाइ बुझाइ के गर्ला कि फेरि रातारात काङ्ग्रेसका नेताहरूलाई थाहै नपाएर तपाईँको फेरि एमालेसँग गएर समीकरण गर्यो। बारम्बार लात हान्ने काम तपाईँको प्रचण्डले नेपाली काङ्ग्रेस पार्टीमाथि बारम्बार त्यो हरकत प्रचण्डले देखाउने काम गरे। आज त्यसको विपरीत हामीले भनेका थियौँ कि प्रचण्डलाई विश्वास गर्नु हुँदैन, यो बाटो गलत छ। बरु देशको समस्या समाधान गर्नुको लागि, राष्ट्रिय समस्याहरू समाधान गर्नुको लागि देशका प्रमुख दुईटा पार्टी मिलेर यो देशका समस्याहरू समाधान गर्नुको लागि, फेरि दुईटा पार्टी मिलेर दुईटा नेता बसेर कुर्सी भाग बाँड्नको लागि हामीले भनेको होइन। दुईटा पार्टी मिलेर केही मान्छेलाई प्रधानमन्त्री, केही मान्छेलाई मन्त्रीको भागभन्डाको लागि पार्टी मिल्ने भनेको होइन। हामीले भनेको यो देशका युवाहरूलाई कसरी रोजगारी दिन सकिन्छ, यो देशको आर्थिक समृद्धि कसरी ल्याउन सकिन्छ, देशमा चाहिँ उद्योग धन्दा कल कारखाना कसरी खोल्न सकिन्छ, बेरोजगारी समस्या कसरी हटाउन सकिन्छ, किसानहरूलाई कसरी राहत दिन सकिन्छ, संविधानमा भएका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, यो समग्र विषयमा समाधान गर्नुको लागि दुईटा पार्टी मिलेर जानुपर्छ बरु भन्ने ढङ्गले शेखर दाइले त्यो कुरा उठाउनु भएको थियो। आज पार्टी त्यो बाटोमा आएको छ। तर एउटा प्रश्न चाहिँ मलाई गर्न मन लाग्छ, हिजो माओवादीसँग यति त मैले भन्नै परेको छु मञ्चमा चाहिँ, हिजो माओवादीको पुच्छर समातेर अथवा माओवादीको पुच्छर नसमातेर बैतरणी गर्न सकिँदैन भन्ने नेताहरू अहिले बहुत एमालेसँग मिलेर उल्टो हामीलाई प्रश्न दिइरहेका छन्, उल्टो हामीलाई भाषण दिएर उल्टो सिकाइरहेका छन्। हिजो एमालेसँग बोल्यो भने आरोप लाग्थ्यो पार्टीमा, हिजो एमालेसँग बोल्यो भने हामीलाई चाहिँ यिनीहरूले के गर्यो भने हामी उल्टो आरोप लाउँथ्यौँ। हिजो शेखर दाइलाई आरोप लाग्यो तपाईँको, अस्ति महासमितिको बैठकमा पनि केही नेताहरूले चाहिँ प्रतिवेदनसम्म लेख्नुभयो कि होइन यो पूर्व कोशीमा चाहिँ एमालेसँग किन मिल्यो काङ्ग्रेसमा हामीलाई आरोप लाग्ने र आज सबभन्दा बढी एमालेको केपीको चाटाइ गर्नु पुगेको छ, आज सबभन्दा बढी छ। हिजो एमालेसँग शेखर कोइराला केपी ओलीसँग भेट्न जाँदाखेरि आरोप लगाउनेहरू आज बाल भाग गर्दाखेरि शेखर कोइरालालाई सम्झिनु पर्दैन। कुन लाइनमा गइरहेको छ पार्टी, कुन दिशामा पार्टी गइरहेको छ, पार्टीभित्र कसले पद पाए ठुलो कुरा होइन साथीहरू। मैले त बराबर पार्टीभित्र व्यक्ति ठुलो कुरा होइन, विचार हो। पद ठुलो होइन, पद्धति हो। हामी विचार आदर्शमा लाग्ने मान्छे हो। हामी।